ऐठन। हजार वर्षपछि भयानक ऐठनबाट बिउजिएको छु टेकेर अस्तित्वका पैतालाहरू। अब समयको ऐठन खेपेर युगको ओछ्यानमा चुपचाप निदाउन सक्दिन। ऐठन खेपेर सबैभन्दा अप्ठ्यारो छ निदाउन। हजार वर्षपछि म भित्रको उज्यालो स्पर्शले ऐठनको अँध्यारो छायाबाट बौरिएको छु। अब कसैको आदेश मानेर ऐठनको पदचाप मुनि घोडाको टाप जस्तो टेकिएर चुपचाप निदाउने छैन। कसैको आदेशमा चुपचाप चुपचाप निदाउनु झन खतरा ऐठन हो। ऐठन हुनु एउटा युग ऐठन हुनु हो, चेतनाको ओछ्यानबाट मृत हुनु हो। विचारहरू ऐठन हुनु हो, सपनाहरू ऐठन हुनु हो, फेरि अर्को बिहान नहुनु हो, रातो घामको डल्लोले उज्यालो छर्न नपाउनु हो। भर्खरै म ऐठनको अँध्यारो छायाबाट बिउजिएको छु। भर्खरै म ऐठनको अँध्यारो छायाबाट बिउजिएको छु।